Guys, welcome to my new vlog. अनि आज म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ हामी कहाँ भने अहिले चाहिँ हामी गुन्डु आएका छौँ। अनि
गुन्डुको भ्यू, गुन्डु त गाउँ जस्तै सेम टु सेम।
कति राम्रो छ। अनि गुन्डुमा थाहा केपी ओलीको गाउँ हो। अनि अब चाहिँ हामी let's go मन्दिर।
यहाँ चाहिँ मत्स्य नारायण भगवानको लिखेस नारायण भगवानको र पुलाञ्चोक भगवतीको मन्दिर रहेछ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ।
यहाँ चाहिँ अब मन्दिर,
नन्दी महाराज, लमुखे सरस्वती, हे मा सरस्वती के सरस्वती गणेश भगवान, लमुखे ल भगवती आमा। फेरि कि डर लाग्छ खिच्नलाई भयो। लक्ष्मी बटुक भैरव, ओहो भैरवनाथ बाबा की जय हो। लक्ष्मी ए राधे कृष्ण भैरव क्या गर्नु है। हामी चाहिँ यस्तो ठाउँ छौँ। गन्डु भीमसेन महा के जय होस्। यताबाट यस्तो रहेछ। ल वराह अवतार, ए मत्स्य नारायण, मत्स्य अवतार, कर्म अवतार, वराह अवतार, वामन अवतार, नरसिंह,
यहाँ चाहिँ विष्णु भगवानको हरेक अवतारको बारेमा रहेछ, अवतारहरू राख्नु भएको रहेछ कि यहाँतिर चाहिँ। अनि म चाहिँ हेर्दै हेर्दै हिँडेछु नि,
राम अवतार, हे राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, श्री कलङ्की अवतार।
तपाईँहरू पनि हेर्नुहोस् है।
यहाँ चाहिँ मन्दिर। ए हामीले त अघि गणेश भगवान यताबाट गयौँ, देख्दै नदेखेको। ए यहाँ चाहिँ नारायण भगवानको मन्दिर।
खासमा चाहिँ मन्दिर भगवानको त्यो देखाउन डर लाग्छ कि क्यामेरामा के खिच्नु हो भगवान्लाई पनि।
डर लाग्छ देखाउँदा नि।
यसो भएर चाहिँ मैले खिचेको छैन। उता पुलाञ्चोक भगवती माताको पनि खिचेन, अनि यता पनि भित्र चाहिँ गएर हेरेन, बाहिर बाहिर मात्रै।
अब चाहिँ हामी जान्छौँ हाम्रो ठाउँतिर। चाहिँ हामी चाहिँ आउँदैछ, तयारी रहेछ। पुलाञ्चोक भगवती माईको रहेछ। त्यही भिडियो बनाउन त डर लाग्यो, भित्र गएर भगवान् देखाउनु। सेम टु सेम गाउँ, हाम्रो गाउँमा नि अलि बाक्लो गाउँ घर होला नि, यहाँ त रहेनछ। अलग्गै घुमेर त्यो केटी त हाम्रो चकचक गर्छ नि त धेरै। उता पो छ त, मलाई छोडेर धेरै पुग्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ।
Hello guys, welcome to my new vlog. अनि हामीहरू आइसकेको छौँ नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ हामी कहाँ छौँ भने हामी आएको छौँ। साथीहरू, अहिले चाहिँ हामी मन्दिरबाट निस्किसकेको छौँ। अनि अहिले चाहिँ हामी सुटिङ गर्ने ठाउँतिर गएको छौँ। अनि हामी चाहिँ पिकनिक गर्न नि यही आओ। अनि उतानिर चाहिँ हामीले पकाइरहेको थियौँ, अनि उतै पिकनिक गरेको थियौँ। अनि यतानिर चाहिँ हामीले पुरै खेलेको थियौँ जङ्गलतिर होइन, यति मजा आएको थियो होइन। हामी कहिले के खेल्छौँ, हामी कहिले के खेल्छौँ। अहिले चाहिँ मसँग हिँड्दै गर्नु है, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब चाहिँ हामी जाँदैछौँ हाम्रो सुटिङ स्थलतिर। अनि हाम्रो यहाँ सुटिङ चाहिँ गुन्डुमा भएको थियो। अनि हामी जाँदैछौँ अहिले चाहिँ। अनि सबैजना आइसक्नु भएछ। अनि हामी मात्र अलि ढिलो भएछ। अनि जाने बित्तिकै मेरो त मेकअपै सुरु भयो होइन।
कुदेर कहाँ पुग्यो होला है मलाई छोडेर। हतार कति हतार, ओहो कस्तो राम्रो के है। सबैजना यहाँनिर आइपुगेको छ सबैजना, हामी मात्रै अलि लेट लेट।
बल्ल मेरो मेकअप सकेपछि चाहिँ म डुली बसेँ होइन।
जाने बित्तिकै मेकअप यहाँको चाहिँ सुरु गरिहालेको।
तर मेरो मेकअप भएपछि चाहिँ मैले डुली बसेँ कि एकदमै मजाले। पहाडतिर जान्छु, यतातिर जान्छु, अगाडि भ्लगमा हेर्दै जानु ल। मेरो यहाँ डुलिरहेको के के गरेको यहाँ भिडियो पनि छ के। हेलो गाइस, मेरो चाहिँ मेकअप भइसकेको छ। अनि म चाहिँ यस्तो फाइनल उहाँले चाहिँ मेरो मेकअप गरिदिनु भएको। अनि के भन्नु होइन। अनि यहाँ हाम्रो सुटिङ स्पट, अनि यहाँ सबै यो ब्याकमा यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। अनि यहाँ कस्तो मजाको भ्यू छ हेर्नु, भ्यू पुरै काठमाडौँ देखिरहेको छ। कति मजाको भ्यू छ नि यहाँको चाहिँ, भ्यू लिनु होला। बाटो बिग्रेर बन्द छ भनेको हामी घ्याचेको जुजु भयो, कस्तो नराम्रो।
चिसो बिग्रिँदै रहेनछ, एक दुई दिन आजको भोलिसम्म बिग्रिँदैन। यहाँ चाहिँ चलो फेरि सुटिङ सुरु भइरहेछ। सुटिङ त भइरहेछ कि क्लिप क्लिप लिँदैछ। मेरो नानीको चाहिँ बोलेको चाहिँ मैले फेरि खिच्न पाएन फेरि। यो त पहिला पछिबाट थियो नानीको। यो चाहिँ पुरा सुटिङ स्थल। हामी चाहिँ माथिबाट त्यो रुखको पिपलको रुखबाट बर पिपलको उसबाट बसेर खिचेको। तर आनन्द रहेछ, बोरिङ खालको छैन यहाँतिर, राम्रो छ ठाउँ। कति मान्छेहरू आउँदो रहेछ फेरि दिउँसोतिर त घुम्नलाई, ग्याङहरू बनाएर आउँदो रहेछ। बुढी बुढीहरू पनि कस्तो तरुण तरुण भएर आएको थियो नि घुम्नलाई। यहाँ चाहिँ माथितिर कति राम्रो छ कि, यहाँ माथिबाट हेर्दा त कस्तो राम्रो देख्दो रहेछ नि, जङ्गलै जङ्गल जङ्गलै जङ्गल। यहाँ चाहिँ के हुँदैछ यता चाहिँ पछिबाट दिउँसो ड्रेस चेन्ज गरेपछि फोटो खिचिदिनु रे, भिडियो गरिदिनु रे, के भइरहेछ भन्छ।
मम्मी
यहाँ चाहिँ सुटिङ नाच्दैछ,
मेरो कपाल त कति बढेछ है।
नाच्दैछ, गीतमा नाच्दैछ।
मम्मी कस्तो लाग्यो मेरो डान्स चाहिँ?
ए बवाल, ननाच्ने भनेको हुँदो हुन्छ रे। 4-5 वर्षदेखि त मेरो कुन वर्षमा पो हो त्यो। यहाँ चाहिँ हामी फोटो खिच्यौँ, त्यसपछि भिडियो पनि बनायौँ। अनि चाहिँ बेलुका भइसकेको थियो, राति हुन लागिसकेको थियो। अनि हामी यहाँबाट सकेर निस्क्यौँ।